दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। खबर सुरु गरौँ मृत्यु भएको 29 दिनपछि पदम कुमार लिम्बूको अन्त्येष्टि सम्बन्धी खबरबाट। पहिचान सहितको नामाङ्करण गर्न माग गर्दै भएको आन्दोलनको क्रममा घाइते भई निधन भएका पदम कुमार लिम्बूको हिजो मोरङको बेलबारीमा अन्त्येष्टि गरिएको छ। गत चैत 10 गते लिम्बूको उपचारको क्रममा धरानस्थित बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। शहीद लिम्बूको मृत्यु भएको 29 दिनपछि शनिबार साँझ बेलबारी 3 स्थित टुक्रेमा रहेको किराँत याङथुङ चुङलुङको घेराबारा स्थलमा लिम्बू संस्कार अनुसार अन्त्येष्टि गरिएको हो। प्रतिष्ठानको मर्चरीमा राखेको शवलाई शनिबार बिहान 10 बजे धरानमा, 11 बजे इटहरी र 12:30 बजे रोड सेस चोकमा विराटनगरमा श्रद्धाञ्जली सभाको आयोजना गरिएको थियो। विराटनगरको रोड सेस चोकमा शव यात्राको क्रममा प्रहरीसँगको झडप हुँदा आन्दोलनकारीलाई तितरबितर पार्न प्रहरीले 81 सेल अश्रुग्यास प्रहार गरेको थियो। घटनामा प्रहरीसहित 10 जना घाइते भएका थिए। आन्दोलनकारीले रोड सेस चोकमा श्रद्धाञ्जली सभापछि प्रदेश सभा परिक्रमा गरी दिउँसो शहीद लिम्बूको घर बेलबारी 2 लालभित्तामा शव पुर्याएर अपराह्न 4 बजेपछि अन्तिम संस्कार गरिएको छ। अन्त्येष्टिमा पहिचानवादी संस्थाका नेताहरूको उपस्थिति रहेको थियो। प्रदेश 1 को नाम कोशी पारित भएपछि पहिचानको आधारमा नामाङ्करणको माग गर्दै चैत 5 गते भएको आन्दोलनका क्रममा प्रहरीको लाठी लागेर घाइते लिम्बूको उपचारकै क्रममा चैत 10 गते मृत्यु भएको थियो। सङ्घर्ष समितिको माग अनुसार चैत 24 गतेको मन्त्री परिषद बैठकले लिम्बूलाई शहीद घोषणा गरेको थियो। आन्दोलनरत मिटर ब्याज पीडितहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै प्रदर्शन गरेका छन्। शनिबार राजधानीको शान्तिवाटिकाबाट सुरु भएको प्रदर्शन भद्रकालीमा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभामा बोल्ने मिटर ब्याजी पीडित सङ्घर्ष समितिका सदस्यले गृहमन्त्री श्रेष्ठको राजीनामा माग गरेका छन्। यसअघि भएको शान्तिपूर्ण प्रदर्शनमा राज्यबाट दमन भएको भन्दै उनीहरूले गृहमन्त्रीको राजीनामा माग गरेका हुन्। गत वैशाख 4 गते रत्नपार्कको शान्तिवाटिकामा शान्तिपूर्ण प्रदर्शन गरिरहेका पीडित र प्रहरीबीच झडप भएको थियो। झडपमा 30 जना घाइते भएका थिए। उनीहरूले रत्नपार्कमा दमन गर्ने प्रहरीमाथि कारवाही हुनुपर्ने, आफूहरूको माग सम्बोधन गर्नु हुनुपर्ने र तुरन्तै हुनुपर्ने लगायतका माग राखेका छन्। त्यस्तै पीडितहरूले अब सिधै प्रधानमन्त्रीसँग वार्ता पनि कोणसभामा बताएका छन्। नेकपा एमाले नेतृत्वको गण्डकी प्रदेश सरकार ढलेको छ। शनिबारको प्रदेश सभा बैठकमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत गुमाएसँगै एमाले नेतृत्वको गण्डकी सरकार ढलेको हो। संविधानको धारा 168 को उपधारा 2 बमोजिम गएको पुस 25 गते मुख्यमन्त्री नियुक्त भएका उनले सत्ता साझेदार दल माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि विश्वासको मत लिएका हुन्। मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा एमालेका 22 जना र राप्रपाका 2 जना गरी जम्मा 24 जना सांसदले समर्थन गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका 27 जना र माओवादी केन्द्रका 7 जना र मनाङबाट निर्विरोध चुनाव जितेर हाल नेकपा एकीकृत समाजवादी प्रवेश गरेका 1 जना गरी 35 जना सांसदले विश्वासको मत दिएनन्। माओवादीबाट सभामुख कृष्ण धिताल मतदानमा सरिक भएनन्। एमाले गण्डकीका संसदीय दलका नेता अधिकारी माओवादी केन्द्र र राप्रपाको सांसदको समर्थनमा पुस 25 गते मुख्यमन्त्री नियुक्ति भएपछि अधिकारीले एमालेका 3 जना, माओवादीका 2 जना र राप्रपा 1 जना मन्त्री नियुक्त गरेका थिए। सङ्घीय सरकारबाट एमाले बाहिरिएपछि गत चैत 10 गते गण्डकी सरकारबाट माओवादी केन्द्र बाहिरिएको थियो। मुख्यमन्त्रीबाट अधिकारी बर्खास्त भएसँगै अब नेपाली काङ्ग्रेस गण्डकीका संसदीय दलका नेता सुरेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने पक्का भएको छ। उनलाई माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसद राजीव गुरुङ, दीपक मनाङेले समर्थन दिने बताइएको छ। दार्चुलामा शनिबार तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएका पुरुषको शव फेला परेको छ। ब्यास गाउँपालिका 2 दुमलिङका 45 वर्षीय सिंहदल सिंह भण्डारी तुइनबाट खसेर बेपत्ता भएका थिए। भण्डारी नेपालबाट भारत जाने बेला तल्लो दुमलिङ स्थित तुइन घाटबाट खसेर बेपत्ता भएका थिए। बेपत्ता भण्डारीको अहिले प्रहरी र स्थानीय वासीहरूको सहयोगमा शव फेला परेको हो। खसेको ठाउँभन्दा करिब 1 किलोमिटर तल महाकाली नदीको भारततर्फको तीरमा शव स्थानीयहरूले भेटेको र अहिले नेपालतर्फ शव ल्याइएको प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिए। उनका अनुसार भण्डारी तुइन चढ्दा चिप्लिएर नदीमा खसेको जानकारी प्राप्त भएको थियो। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले वर्तमान राज्य व्यवस्था असफल भएको बताएका छन्। नेपाली जनतालाई धेरै निराश र लज्जित बनाउने काम गरेकोले वर्तमान संसदीय व्यवस्था असफल भइसकेको उनको जिकिर थियो। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले देशलाई स्वाधीन बनाउन र नागरिकलाई मालिक बनाउनका लागि वैज्ञानिक समाजवादको विकल्प नभएको, त्यसका लागि बहसमा जुट्न पनि अन्य कम्युनिस्टहरू पार्टीलाई आग्रह गरे। आजको संसदीय व्यवस्था असफल भयो, सफल छैन। नेपाली जनतालाई यति धेरै निराश, यति धेरै लज्जित यो व्यवस्थाले बनाइराखेको छ, महासचिव चन्दले भने। त्यसैले हामीले यो बाटो अगाडि बढाउनका लागि नयाँ आधार बहस खोजौँ, छलफल गरौँ। हाम्रो यो दृष्टिकोण हो। जनतालाई स्वाधीन बनाउन र छ भने जनताको सत्ता बाहेक अरूबाट सम्भव छैन। जनताको शासन सत्ता ल्याउनका लागि आफ्नो पार्टीले अन्य कम्युनिस्ट पार्टीहरूसँग खुल्ला बहस गर्न चाहेको महासचिव विप्लवले बताएका छन्। रुसमा लेनिनको नेतृत्वमा गरिएको रुसी क्रान्तिको स्मरण गराउँदै नेपालमा पनि निराश जनतालाई माथि उठाउन जनवादी सत्ता ल्याउनुको विकल्प नभएको पटक पटक उनले दोहोऱ्याए। महासचिव विप्लवले नेपालमा वैदेशिक रोजगारी भित्र्याएर नेपाली जनतालाई पराधीन बनाउने कामको सुरुवात। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सहित 4 जना विरुद्ध उच्च अदालत पाटनमा परेको मुद्दा खारेजी गर्नका लागि लिखित जवाब पेश भएको छ। महानगरले ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदा, नेवा सभ्यता, राष्ट्रिय सम्पत्ति तथा स्रोत साधनको संरक्षण गर्ने दायित्वबाट विमुख बनाउने उद्देश्य रिट निवेदनमा राखिनु नहुने जवाफमा उल्लेख गरिएको छ। यस्तै गैर सुकुम्बासीको योजनामा कानुन हातमा लिने काम भएको पनि जवाफमा उल्लेख गरिएको छ। गैर सुकुम्बासीको योजनामा कानुन हातमा लिने, नदीको जग्गा कब्जा गर्ने, बिना स्वीकृति पक्की घर टहरा सटर बनाउने, तह तह किनबेच गर्ने, भाडा वा व्यावसायिक प्रयोजनमा लगाउने, राज्य संयन्त्र अनुगमन गर्न नदिने, सर्वोच्च अदालतले आदेश कार्यान्वयन गर्न समेत नदिने, घरेलु हात हतियार र विस्फोट पदार्थसहित आपराधिक बल प्रयोग गर्ने, सौन्दर्यता संरक्षण र सहरी सौन्दर्यकरणको कुनै पनि काम गर्न नदिने जस्ता कानुनद्वारा वर्जित कार्यहरूको समर्थन गर्ने विपक्षीको रिट निवेदनभित्रको मनसाय प्रसन्न योग्य छ, मेयर बालेन्द्रले पेश गरेको जवाफमा भनिएको छ। वास्तविक भूमिहीन सुकुम्बासी जोगाउने भन्दा पनि समग्र रूपमा अनाधिकृत बस्ती जोगाउने उद्देश्य अन्तर्निहित देखिने जवाफमा उल्लेख गरिएको छ। नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरेका नेता मुकुन्द न्यौपाने नेकपा एमालेमा प्रवेश गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासमा आयोजित विशेष कार्यक्रमबाट उनी एमाले प्रवेश गरेका हुन्। कम्युनिस्ट पार्टी स्थापना दिवसको विशेष कार्यक्रम उनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराएका हुन्। उनले गत चैत 25 गते मात्रै पार्टी परित्यागको घोषणा गरेका थिए। उनी एकीकृत समाजवादीमा तेस्रो वरीयताका नेता थिए। पार्टी परित्याग गर्दै उनले नेकपा एकीकृत समाजवादीको सदस्य हुनुभन्दा देशको असल नागरिक भएर बस्ने उचित हुने निष्कर्ष निकालेको पनि बताएका थिए। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा हुने 3वटा निर्वाचन क्षेत्रमा आज आइतबार सार्वजनिक बिदा दिइएको छ। गृह मन्त्रालयले आज एक सूचना जारी गर्दै सार्वजनिक बिदाबारे जानकारी दिएको हो। बारा क्षेत्र जिल्ला क्षेत्र नम्बर 2, चितवन जिल्ला क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा आज 10 गते उपनिर्वाचन हुँदैछ। मतदान स्थल रहेका विद्यालय र सरकारी निकायमा भने वैशाख 8 गतेदेखि 10 गतेसम्म 3 दिन बिदा हुने मन्त्रालयले जनाएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान कम्युनिस्ट सरकार कतिपयलाई नपचेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। उनले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बनेको कम्युनिस्ट सरकार कतिपयलाई अपाच्य भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको सरकार कतिपयलाई पचिरहेको छैन। यस अर्थमा अनेकौं खालका षड्यन्त्र हुन सक्छन्, अध्यक्ष नेपालले भने। हामीले यी सबै कुराप्रति सजग भएर लाग्नुपर्छ। आफूले सरकारसँग सहमति भइसकेपछि पनि मिटर ब्याजीहरू आन्दोलनमा उत्रिरहेको भन्दै उनीहरूलाई गरी षड्यन्त्र रचेको हुन सक्ने आरोप लगाएका छन्। उनले कम्युनिस्ट सरकार विरुद्ध षड्यन्त्र रच्ने काम भइरहेको भन्दै सजग रहनुपर्ने बताए। मैले आउँदै गर्दा मिटर ब्याजीहरूसँग सिंहदरबार अगाडि आएर धरनामा बसेको देखे। सबै वार्ता सम्पन्न गरी सहमति भइसकेपछि पनि किन यस्तो भइरहेको छ, त्यसबारेमा सरकारले सोच्न जरुरी छ, नेता नेपालले भने। हामीले किन बुझाउन सकेका छैनौँ? छानबिन र दण्ड गर्नेहरूको कुरा भइसकेपछि पनि हामीले बुझाउन सकेका छैनौँ। यो अनेक खालको षड्यन्त्र पनि हुन सक्छ। अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीहरू छरिएर रहनुभन्दा राम्रो नभएको पनि जिकिर गरेका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै छिमेकी देशहरूसँगको भ्रमण लागि भन्दै त्यसको तयारीमा लागेको बताएका छन्। नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानको दोस्रो वार्षिक केन्द्रीय सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। साथै उनले यो भ्रमणको क्रममा देशको स्वार्थ र हितलाई व्यवस्थित रूपले राख्न नसक्दा अप्ठ्यारो आउन सक्ने बताए। छिट्टै मेरो छिमेकीहरूसँगको भ्रमण हुँदैछ, त्यसको लागि तयारी राम्रो गरिएन भने राष्ट्रको समग्र हित स्वार्थ विपरीत व्यवस्थित ढङ्गले राख्न सकिएन भने त्यसले अप्ठ्यारो आउन सक्छ। हामीले त्यसको तयारीमा छौँ, प्रचण्डले भने। साथै अहिले बनेको सरकारलाई आफूले चुनौतीपूर्ण अवसरको रूपमा पनि लिएको प्रचण्डले बताएका छन्। अहिले विभिन्न अप्ठ्यारोका बीचबाट कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्ने स्थिति बनेको छ। यसलाई मैले एउटा चुनौतीपूर्ण अवसरमा भन्ने गरेको छु, प्रधानमन्त्री प्रचण्डले भने। राष्ट्रको एकता र स्वाधीनतालाई अझ बलियो बनाउने चुनौती, अर्थतन्त्रमा देखा परेको सङ्कटलाई व्यवस्थित बनाउने चुनौती छ। त्यो थोरै चुनौतीका बीचमा यो अवसर पनि हो। प्रधानमन्त्री प्रचण्डले अहिले नेपालका राजनीतिक दलहरूले एक्लै बहुमत ल्याउने अवस्था असम्भव रहेको दावी गरे। एउटै पार्टीले बहुमत ल्याउने स्थिति करिब करिब असम्भव नै छ। हामीले यो गठबन्धनलाई 5 वर्ष चलाएर जनतालाई डेलिभरी दिने चुनौती छ, प्रचण्डले बताएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी बीच पार्टी एकता घोषणा भएको छ। 75औं कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा यी दुई पार्टीले एकताको घोषणा गरेका हुन्। काठमाडौँमा खुला मञ्चमा आयोजित कार्यक्रममा पार्टी एकताको घोषणा गर्दै 14 बुँदे सहमति सङ्केत गरिएको जनाएको छ। सहमतिमा द्वन्द्वकालीन मुद्दा, सरकारसँग भएको 3 बुँदे सहमति, वैज्ञानिक समाजवाद लगायतका विषय उल्लेख गरिएको बताइएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफू नेकपा एमालेमा फर्किने हल्ला गलत भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसका अवसरमा आज जनकपुर धाममा आयोजित कार्यक्रममा सहभागी हुन यहाँ आएका नेता खनालले विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै आफू एमालेमै फर्किन लागेको कुरा सत्य नभएको बताएका हुन्। उनले भने आफूले बनाएको नयाँ पार्टी एकीकृत समाजवादी छोडेर फेरि बिना कारण एमालेमा फर्किनुको कुनै तुक छैन। यस्तै नेता खनालले नेकपा एकीकृत समाजवादी अहिले कुनै पार्टीसँग एकता गर्ने पक्षमा पनि नरहेको बताए। बरु आफूहरू पार्टीको अधिवेशन र महाधिवेशनको तयारीमा रहेको जानकारी गराएका छन्। तर नेता खनालले वामपन्थी शक्तिहरू एक ठाउँमा आउनुपर्ने विकल्प नरहेको बताएका छन्। वाम शक्तिहरू तितर बितर भएकैले मुलुकमा अझै स्थिरता आउन नसकेको हो। उनले भने वाम एकताले नै देश स्थिरतातर्फ अघि बढ्छ। उपनिर्वाचनपछि सत्ता गठबन्धनमा गडबडी आउने हल्ला छ नि भन्ने पत्रकारको प्रश्नमा उनले नराम्रो आहार विहार भयो भने निश्चित रूपमा गठबन्धनको अवस्था बिग्रिने बताएका छन्। यस्तै युवकको हत्या गरी फरार रहेका दम्पतिलाई बारा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 15 भिस्वा बस्ने वर्ष 24 का रामु भनिने कैलाश महतो र रोशनी भनिने 20 वर्षकी हिरादेवी रहेको प्रहरी उपरीक्षक होमिन्द्र बोगटीले जानकारी दिए। विक्रम सम्वत 2079 मङ्सिर 27 गते राति अन्दाजी 9 बजेको समयमा विश्रामपुर गाउँपालिका 5 इटिहाई टोल स्थित दरबार कोलोनी क्षेत्रमा भुलन चौरसियाको खेतमा रहेको परालको भुसमा जितपुर सिमरा उपमहानगरपालिका 8 राजानगर टोलमा बस्ने वर्ष 22 का सुजन भनिने महेश राको हत्या गरेर शव लुकाइराखेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हिरादेवी र मृतक महेश कोठामा सँगै बस्ने गरेको भए पनि महेश र हिरादेवी बीचको विवाह गर्ने कुरा भएको र तर हिरादेवीको पहिला नै विवाह भई छोरी समेत भएको हुँदा महेशको घर परिवारका मानिसहरूले बिहा गर्न मानेका थिएनन्। गत मङ्सिर 27 गते राति हिरादेवी र महेशलाई हिरादेवीका श्रीमान कैलाशले दुवैजनालाई घटनास्थल नजिकैको साथमा भेटेपछि मृतकसँग विवाद भई निजहरूले तारले घाँटीमा कसी कर्तव्य गरी मारी शव लुकाउने उद्देश्यले परालको भुसमा लुकाएर राखेर भागेको प्रहरीले जनाएको छ। भाग्ने क्रममा भारतको बिहारदेखि दिल्ली हुँदै केरला मल्लमपुर जिल्ला पुगेका निजहरूलाई केरला प्रहरीसँग समन्वय गरी खोज तलास गरिरहेकोमा यही वैशाख 6 गते नेपाल भारतको सिमाना नजिकबाट प्रतिवादी कैलाश र हिरादेवीलाई पक्राउ गरिएको प्रहरी परीक्षक बोकटीले बताए। पक्राउ परेका निजहरूलाई कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै फेक आइडी बनाएर वैदेशिक रोजगारमा रहेकी युवतीको चरित्र हत्या गरेको आरोपमा एकजना व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको कोन्ज्योसोम गाउँपालिका शङ्खु बस्ने वर्ष 26 को मिनबहादुर लामा रहेका छन्। लामाले ती युवतीसहित अन्य महिलाहरूको गोप्य अङ्ग देखाएको अश्लील तस्बिर अपलोड पोस्ट गर्नुका साथै फेसबुक मेसेन्जरबाट पनि तस्बिरहरू पठाउने गरेका थिए। पीडित युवतीको बहिनीले प्रहरीको साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। उनले आफ्नी दिदीले प्रयोग गर्दै आइरहेको सामाजिक सञ्जाल फेसबुकमा अश्लील मेसेज पठाई मानसिक तनाव दुःख हैरानी दिई चरित्र हत्या गरेको बताइएपछि प्रहरीले उनको खोजी गरेको थियो। बिहिबार पक्राउ परेका लामा उप विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा आज जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै बारामा ढिला मतदान सुरु गर्ने सर्वदलीय निर्णयलाई निर्वाचन आयोगले खारिज गरिदिएको छ। आइतबार बिहान 7 बजेबाट सुरु हुने उपनिर्वाचनमा बाराको देवताल गाउँपालिका 2 स्थित सिँचाइ अफिस कल्याणपुरको मतदान केन्द्र ख र खमा मतदान अधिकृत सहितको सर्वदलीय बैठकले मतदानको समय बढाउन निर्णय गरेको थियो। उक्त निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै निर्वाचन आयोगले कानुन विपरीत हुने गरी अन्यले मतदान गर्न सक्ने बताइएको छ। यस सम्बन्धमा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन मतदान पहिलो संशोधन निर्देशिका 2079 को दफा 11मा मतदान अधिकृतको काम कर्तव्य र अधिकार, दफा 21मा मतदान केन्द्रमा पुगेपछि सर्वदलीय बैठक राख्ने, दफा 39मा मतदान गर्ने समय, दफा 50मा मतदान गर्दा प्राथमिकता दिने र दफा 52मा अशक्त मतदानलाई सहायता गर्ने विषयका सम्बन्धमा स्पष्ट व्यवस्था छ। आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यसर्थ निर्वाचन सम्बन्धी प्रचलित कानुन, निर्देशिका, कार्यविधि र आयोगको निर्देशन विपरीतका यस्ता निर्णयहरू बदर गरी प्रचलित कानुन बमोजिम मात्र हुने गरी प्रतिनिधि सभा सदस्य उपनिर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गर्ने गराउने व्यवस्था हुन मुख्य निर्वाचन अधिकृत मार्फत सबै मतदान अधिकृतहरूलाई आयोग निर्देशन गर्दछ। साथै यस्ता प्रकृतिका निर्णयहरू उपनिर्वाचन हुने मतदान केन्द्रमा कहीँ कतै भए यस्तै निर्देशनलाई आधार मानी यस्ता निर्णयहरू बदर गरी प्रचलित निर्वाचन कानुन बमोजिम गर्ने गराउने व्यवस्था हुन समेत निर्वाचन आयोगले सूचना जारी गरेको छ। आयोगले आइतबार बिहान 7 बजेबाट निर्वाचन 5 बजेसम्मका लागि मतदानको समय तोकेको छ।